दर्शकवृन्द, तपाईले अहिले देखिरहनु भएको यो विद्यालयको नाम हो कालिका मानव ज्ञान मावि। देशकै उत्कृष्ट सामुदायिक विद्यालय, 8000 भन्दा बढी विद्यार्थी भएको सामुदायिक विद्यालय। देशभरिकै विद्यालयमा सबैभन्दा बढी विद्यार्थी भएर पनि उत्कृष्ट नतिजा निकाल्न सफल विद्यालयको नाम हो कालिका मानव ज्ञान मावि। देशकै सर्वोत्कृष्ट विद्यालयको रूपमा रहेको कालिका मानव ज्ञान माविको 64औं वार्षिक उत्सव तथा अभिभावक दिवस र चौथो जिल्ला स्तरीय कालिका कप आजदेखि सुरु भएको छ।
सामुदायिक विद्यालयहरूमा यसै गरी पठन पाठन र यस्तो अनुशासित हिसाबले प्रगतिमा अगाडि लैजान सकिन्छ भन्ने एउटा उदाहरण कालिका मानव ज्ञानले प्रस्तुत गरेको छ।
मङ्गलबार बुटोल उपमहानगरपालिका कालिका नगरमा रहेको कालिका मानव ज्ञान माविको सेक्टर 1मा विशेष कार्यक्रमको आयोजना गरी यसको शुभारम्भ गरिएको छ।
विद्यार्थी भाइ बहिनीहरूको पिटी प्रदर्शन गरेका थियौँ। त्यसै गरी welcome to Kalika प्रस्तुत गरेका थियौँ। 400 जनाको नाच प्रस्तुत गरेका थियौँ। स्काउटका भाइ बहिनीहरूले विभिन्न किसिमका क्रियाकलापहरू गर्नुभएको थियो।
हरेक शुक्रबार हामीले पाँचौँ घन्टी पढाए पश्चात हामीले चाहिँ नियमित कार्यक्रमहरू गर्छौँ, जसमा साहित्यिक कार्यक्रम, इन्डोरको गेम, आउटडोरको गेम सबै गर्छौँ। जो हाम्रा विद्यार्थीहरू, यति धेरै विद्यार्थी जो राष्ट्रमै सबैभन्दा धेरै विद्यार्थी भएको उत्कृष्ट सामुदायिक विद्यालय हो। यो उत्कृष्ट सामुदायिक विद्यालयमा अध्ययन गर्ने 8000 विद्यार्थीहरूबाट छनौट भएको विद्यार्थीले बाहिरका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न किन नपाउने?
यसै 64औं वार्षिक उत्सव तथा अभिभावक दिवस र चौथो जिल्ला स्तरीय कालिका कप सुरुका उपलक्ष्यमा आज यहाँ 4500 विद्यार्थीहरूले एकैपटक पिटिई प्रदर्शन गरेका छन्। त्यस्तै कालिका मानव ज्ञान माविका विद्यार्थीहरूले welcome to Kalika प्रस्तुत गरेका छन्। एकैपटक 400 जना विद्यार्थीहरूको नाच प्रदर्शन गरेका छन्। स्काउटका विद्यार्थीहरूले आफ्नो कला प्रदर्शन गरेका छन्। त्यस्तै 24वटा विद्यालयका विद्यार्थीहरूले संयुक्त रूपमा मार्च पास्ट गरेका छन्।
यो पिटी जुन कालिकाले गरिरहेको पिटी छ, यो पिटी अहिले नेपाल अधिराज्यभरि चलिरहेको छ। अनि विभिन्न किसिमका षट्कोण बनाएको थियो विद्यार्थी भाइ बहिनीहरूले, स्कुलको नक्सा बनाएको थियो विद्यार्थी भाइ बहिनीहरूले। पिटी त पहिला पनि थुप्रै ठाउँमा खेलाइरहेको हामीले देखिरहेका हुन्छौँ। यसमा मैले म्युजिक थपिदिएको छु। म्युजिकमा यति ताकत हुन्छ कि निराश भएर घरबाट आएको बच्चा पनि म्युजिक सुन्दाखेरि उसको मन र मस्तिष्कमा खुसी महसुस हुन्छ, ऊ चाहिँ ऊर्जाशील हुन्छ। त्यसरी चाहिँ हामीहरूले चाहिँ पिटीलाई चाहिँ भनौँ म्युजिकल पिटीलाई चाहिँ हामी विभिन्न वर्षमा विभिन्न चाहिँ प्रत्येक वर्षमा हामी चाहिँ फरक फरक ढङ्गले चाहिँ गर्ने गरिरहेका छौँ।
4 दिनसम्म सञ्चालन हुने यस जिल्ला स्तरीय कालिका कपमा 36वटा मेडलका लागि 21वटा विद्यालयका छात्रा र छात्रहरूको प्रतिस्पर्धा हुनेछ।
मानव ज्ञान माध्यमिक विद्यालयका सम्पूर्ण परिवारहरूप्रति मैले विशेष धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु, किनकि यो राष्ट्रको निम्ति हामी पनि खेलकुद र खेलाडीको पक्षमा, राष्ट्रियताको पक्षमा, सामाजिक सद्भावको पक्षमा आवाज उठाइरहँदाखेरि आज कालिका महावीले।
सामुदायिक विद्यालयहरूमा यसै गरी पठन पाठन र यस्तो अनुशासित हिसाबले प्रगतिमा अगाडि लैजान सकिन्छ भन्ने एउटा उदाहरण कालिका मानव ज्ञानले प्रस्तुत गरेको छ। यो प्रस्तुतिबाट, यो तपाईँहरूको मेहनतबाट स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार हामीहरूले यो वातावरण सम्पूर्ण शैक्षिक क्षेत्रमा सिर्जना गर्नुपर्ने हो। हामी त्यसमा पछाडि परेका छौँ। मलाई लाग्छ तपाईँहरूका सिप, तपाईँहरूका मेहनत, तपाईँहरूका योगदान र तपाईँहरूको प्रगतिलाई साथमा राखेर तपाईँहरूको अगुवाईमा प्रदेश सरकारले एउटा नीति बनाएर कमसेकम रूपन्देहीबाट सुरु गरौँ, लुम्बिनी प्रदेशबाट सुरु गरौँ, शैक्षिक क्षेत्रका अवस्थाहरूलाई सुधार गर्ने र प्रगतिमा अगाडि लैजाने निजी स्तरबाट सञ्चालन भएका विद्यालयहरूलाई त्यत्तिकै प्रतिस्पर्धाका साथ अगाडि बढ्ने र उछिन्ने परिवेश सिर्जना गर्न सकिन्छ भनेर जुन उदाहरण कालिकाले दिएको छ त्यो अवस्था लैजान सकिन्छ भन्ने मलाई लाग्छ।
कालिका मानव ज्ञान माविद्वारा सञ्चालित 64औं वार्षिक उत्सव एवं अभिभावक दिवस तथा चौथो जिल्ला स्तरीय कालिका कप प्रतियोगिताको आजसम्म उद्घाटन सम्पन्न भएको छ। यसमा विभिन्न इभेन्टहरू राखिएको छ। भलिबल, एथलेटिक्स, कबड्डी तीनटा इभेन्टलाई यसमा सहभागी गरिएको छ। आज उद्घाटन कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न खालका गतिविधि गर्नुभएको छ। हामीले यो गतिविधि गर्नको निम्ति असाध्यै मेहनत गर्नुभएको छ हाम्रो टिमले, खेलकुद समितिमा रहनुभएका साथीहरूले। हामीले विद्यार्थी भाइ बहिनीहरूको पिटी प्रदर्शन गरेका थियौँ। त्यसै गरी welcome to Kalika प्रस्तुत गरेका थियौँ। 400 जनाको नाच प्रस्तुत गरेका थियौँ। स्काउटका भाइ बहिनीहरूले विभिन्न किसिमका क्रियाकलापहरू गर्नुभएको थियो। त्यसै गरी 24वटा सहभागी विद्यालयहरूले मार्च पास प्रस्तुत गर्नुभएको थियो। यो खेल 2 गतेदेखि 5 गतेसम्म निरन्तर चलिरहनेछ। यसमा हामीले नगद पुरस्कारको व्यवस्था पनि गरेका छौँ। यो पिटी हामीले प्रस्तुत गर्दै गर्दा हाम्रो दैनिक एसेम्ब्लीमा हुने पिटीलाई नै प्रदर्शन गरेका थियौँ। यसमा 4500 जना विद्यार्थीको सहभागिता रहेको थियो विभिन्न क्रियाकलापहरूमा। यो पिटी जुन कालिकाले गरिरहेको पिटी छ, यो पिटी अहिले नेपाल अधिराज्यभरि चलिरहेको छ। अनि विभिन्न किसिमका षट्कोण बनाएको थियो विद्यार्थी भाइ बहिनीहरूले, स्कुलको नक्सा बनाएको थियो विद्यार्थी भाइ बहिनीहरूले। त्यो मात्रै होइन, विद्यार्थी भाइ बहिनीहरूले एउटा समूहमा पनि 400 जना नाच्न सक्छ भनेर चाहिँ एउटा प्रस्तुति चाहिँ प्रस्तुत गरेको थियो। त्यो चाहिँ आफैमा चाहिँ फरक खालको यो वर्ष हामीले चाहिँ 400 जनालाई सामूहिक रूपमा चाहिँ नाच गर्ने एउटा चाहिँ प्रस्तुति सम्पन्न गरेका थियौँ। पिटी शरीरलाई तन्दुरुस्त बनाउनको निम्ति मानिसको जीवनमा सबैभन्दा ठुलो स्वास्थ्य हो। स्वास्थ्यलाई तन्दुरुस्त बनाउनको निम्ति हामीले पिटी खेलाइरहेका हुन्छौँ। यो पिटीले एउटा मासमा चाहिँ अनुशासनमा कसरी रहन सकिन्छ, अनुशासनलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ, हजारौँको बिचमा एउटा बच्चा अनुशासनमा कसरी बस्न सकिन्छ भनेर मेन चाहिँ यो पिटीको उद्देश्य मात्रै एउटा हो, अनुशासनलाई म्यानेज र सिस्टमलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ। पिटी त पहिला पनि थुप्रै ठाउँमा खेलाइरहेको हामीले देखिरहेका हुन्छौँ। यसमा मैले म्युजिक थपिदिएको छु। म्युजिकमा यति ताकत हुन्छ कि निराश भएर घरबाट आएको बच्चा पनि म्युजिक सुन्दाखेरि उसको मन र मस्तिष्कमा खुसी महसुस हुन्छ, ऊ चाहिँ ऊर्जाशील हुन्छ। त्यसरी चाहिँ हामीहरूले चाहिँ पिटीलाई चाहिँ भनौँ म्युजिकल पिटीलाई चाहिँ हामी विभिन्न वर्षमा विभिन्न चाहिँ प्रत्येक वर्षमा हामी चाहिँ फरक फरक ढङ्गले चाहिँ गर्ने गरिरहेका छौँ।
हाम्रो यो 64औं वार्षिक उत्सव एवं अभिभावक दिवस तथा जिल्ला स्तरीय कालिका कप 2081 प्रतियोगिता पुसको 2 गते समुद्घाटन भयो। 2 गतेदेखि 5 गतेसम्म हामीले जिल्ला स्तरीय कालिका कपका विभिन्न प्रतियोगिताहरू हामी गर्छौँ, जसमा 36वटा मेडलको लागि प्रतिस्पर्धा हुनेछ। छात्र छात्रा गरेर यो जिल्लाभरिका सरकारी विद्यालय र प्राइभेट स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ आमन्त्रण गरेका छौँ, जसमा जिल्लाभरिका 21वटा विद्यालयहरूको चाहिँ सहभागिता रहेको छ, जुन सहभागिता उत्साहजनक सहभागिता हो। हामीले हरेक वर्ष परिष्कृत परिमार्जन गरेर विकसित रूपमा चाहिँ कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। त्यो बाहेक साहित्यिक कार्यक्रमहरू पनि हामीले चाहिँ सञ्चालन गर्ने गर्छौँ, जसका लागि 4 गते जिल्ला स्तरीय कविता प्रतियोगिता, त्यस्तै 4 गते नै सिङ्गिङ आइडल हैन, 6 गते चाहिँ हाम्रो विभिन्न अक्षय कोषदाताहरूद्वारा राखिएको अक्षय कोषबाट जो आउँछ ब्याज, त्यो ब्याजको वितरण अथवा विद्यार्थी भाइ बहिनीहरूलाई जो टार्गेट ग्रुप हुनुहुन्छ, लक्षित वर्गका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ छात्रवृत्ति अक्षय कोषबाट पुरस्कार वितरण गर्ने कार्यक्रम राखेका छौँ। यसमा 7 गते चाहिँ हामीले मूल समारोह भनेर चाहिँ राख्ने गर्छौँ। यसरी 2 गतेदेखि 7 गतेसम्म निरन्तर रूपमा हामीले विविध कार्यक्रम, खेलकुददेखि लिएर साहित्यिक, साङ्गीतिक कार्यक्रम र अन्य गतिविधिहरू गरेर चाहिँ हामीले भव्य रूपमा 8000 विद्यार्थीहरू, त्यतिकै सङ्ख्यामा अभिभावकहरू, त्यतिकै सङ्ख्यामा शुभचिन्तकहरू, जो हाम्रो विद्यालय व्यवस्थापन समिति, हाम्रो विद्यालयको अभिभावक सङ्घ हैन, समग्र भनौँ न जिल्लाकै अभिभावक सङ्घ लगायत हाम्रा चाहिँ शिक्षक साथीहरू लगायत खटन गरेर यो कार्यक्रम चाहिँ हामीले आयोजना गरी मनाउन गइरहेका छौँ। अब हामीले आन्तरिक कार्यक्रमहरू वर्षभरि नै गर्छौँ, यो वार्षिक उत्सवमा मात्रै गर्ने भन्ने हाम्रो हुँदैन। हामीले वर्षभरि नै विविध क्रियाकलापहरू जो भनौँ न राष्ट्रपति कपमा आयोजित हुन्छ, सम्बोधन हुन्छ, ती सम्पूर्ण क्रियाकलापहरू हामीले आन्तरिक प्रतियोगिताबाट उत्कृष्ट विद्यार्थीहरू हामीले छनौट गरेर राखेका हुन्छौँ। त्यो भनेको हरेक शुक्रबार हामीले 5औँ घन्टी पढाए पश्चात हामीले चाहिँ नियमित कार्यक्रमहरू गर्छौँ, जसमा साहित्यिक कार्यक्रम, इन्डोरको गेम, आउटडोरको गेम सबै गर्छौँ। जो हाम्रा विद्यार्थीहरू, यति धेरै विद्यार्थी जो राष्ट्रमै सबैभन्दा धेरै विद्यार्थी भएको उत्कृष्ट सामुदायिक विद्यालय हो। यो उत्कृष्ट सामुदायिक विद्यालयमा अध्ययन गर्ने 8000 विद्यार्थीहरूबाट छनौट भएको विद्यार्थीले बाहिरका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न किन नपाउने, हैन? बाहिरका मात्रै नभएर राष्ट्रिय स्तरको प्रतियोगितामा प्रतिस्पर्धी भएर आफ्नो खेल प्रदर्शन गर्न अथवा आफ्नो प्रतिभा प्रदर्शन गर्न किन नपाउने भन्ने उद्देश्य अनुरूप हामीले चाहिँ यो एउटा सानो भेट स्वरूप जिल्ला स्तरीय कालिका कप प्रतियोगिता हामीले गरेका हौँ, जसबाट विद्यार्थीहरू उत्साहित छन्, हाम्रो अभिभावकहरू उत्साहित हुनुहुन्छ, हाम्रा खेल प्रशिक्षक लगायतका शिक्षक साथीहरू उत्साहित हुनुहुन्छ। हामी असाध्यै उत्साहित भएर चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ, लगाएका छौँ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूको शारीरिक मात्र नभएर मानसिक विकास पनि भएको छ, सिकाइमा स्तर उन्नति भएको छ। हामीले गर्ने हरेक क्रियाकलापहरू उत्कृष्ट मात्र नभएर फरक खालका छन्। हामीले गर्ने क्रियाकलापहरू हरेक दृष्टिकोणबाट हामीले चाहिँ उत्कृष्ट र फरक ढङ्गबाट चाहिँ आयोजना गर्छौँ, जसले विद्यालय अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुग्न सफल भएको छ, जसमा जिल्लाभरिका विद्यालयहरूले हामीलाई असाध्यै उत्कृष्ट ढङ्गबाट सपोर्ट गर्नुभएको छ। उहाँहरूले आफ्ना खेलाडी भाइ बहिनीहरूलाई पठाउनु भएको छ, खेल प्रशिक्षक पठाउनु भएको छ, त्यस्तै खेल सम्बद्ध कोचहरू, राष्ट्रिय रेफ्रीहरू पनि हामी कहाँ चाहिँ आउनु भएको छ, जसले गर्दाखेरि अहिलेको क्रियाकलाप मात्र नभएर वर्षैभरिको क्रियाकलापलाई हामीलाई चाहिँ सहजता र सरल भएको छ।